एकछिन बसेर पर्खेर गर्दा पनि हुन्छ। अब हामीहरू अलिकति।
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग अनि हामी कुरा गर्दैछौँ विद्यार्थी आन्दोलनको बारेमा, विद्यार्थीले उठाएका एजेन्डाका बारेमा र हामी कुरा गर्दैछौँ नेवी सङ्घको 9 वर्षपछि हुन लागेको 11औं महाधिवेशनको सेरोफेरोमा रहेर। विद्यार्थी आन्दोलनका इतिहासहरू निकै स्वर्णिम अक्षरले लेखिएको हुँदा पनि पछिल्लो समय विद्यार्थी आन्दोलन शैक्षिक गतिविधिलाई कम, राजनीतिक मुद्दालाई बढी प्राथमिकता दिएको प्रष्ट देख्न सकिन्छ, बुझ्न सकिन्छ। परिवर्तित समयमा अबको विद्यार्थी आन्दोलन विद्यार्थीका शैक्षिक, राजनीतिक र सामाजिक एजेन्डाहरू पनि फरक तरिकाले उठाउनु पर्दछ। सबै विद्यार्थी सङ्घ सङ्गठनभित्र बहसको विषय बनिरहेको छ। अब नेवी सङ्घको विवादहरू सल्टिँदै गर्दाखेरि शनिबार पदाधिकारी चयनका लागि निर्वाचन हुने लगभग पक्का पक्की भएको छ। यदि कुनै बिचमा कुनै घटना, अप्रिय घटनाहरू भएनन् भने आशा गरौँ शनिबार निर्वाचन हुनेछन् र नेवी सङ्घले 9 वर्षपछि निर्वाचनको प्रक्रिया पार गर्दै एउटा सफल नेतृत्व प्राप्त गर्नेछन्। तर कस्तो, अझ पनि यो सवाल गर्भमै छ। दुईजना व्यक्तित्वहरू अध्यक्षका उम्मेदवारहरूलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ अध्यक्ष पदका उम्मेदवार रत्न कार्कीजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेवी सङ्घका अध्यक्ष पदका अर्का उम्मेदवार दीपक भट्टराईजी। दुवैजनालाई स्वागत छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म रत्नजीबाट सुरु गर्न चाहन्छु। रत्नजी, विवादहरू मिल्दै गर्दाखेरि, तपाईँहरू बीचका कटुताहरू दूर हुँदै गर्दाखेरि आफ्नै साथीहरूको बीचमा अब पनि तपाईँहरूले फ्लोर गर्नुभएको छैन। खासमा नेवी सङ्घको 11औं महाधिवेशनको मूल मर्म, स्पिरिट र शैक्षिक एजेन्डाहरू के?
धन्यवाद अनन्तजी। होइन, मूल मर्म अथवा शैक्षिक एजेन्डा बिनाको त महाधिवेशन पनि हुन सक्दैन र हामी विद्यार्थी राजनीतिमा पनि हुन सक्दैनौँ। स्वाभाविक रूपले हामी राजनीतिक विद्यार्थी राजनीतिमा रहँदै गर्दा, राजनीति गर्दै गर्दाखेरि हाम्रो एजेन्डा नै राजनीतिक एजेन्डाका सँगसँगै शैक्षिक एजेन्डा नै हुन् र हामीले दुवै एजेन्डाहरूलाई स्पष्ट रूपमा उठाएका छौँ। विगतमा भनौँ न प्रतिबन्धित अवस्थामा हामीले बढीभन्दा बढी राजनीतिक एजेन्डाहरूलाई उठाउँथ्यौँ भने अहिले एउटा चाहिँ राजनीतिक परिवर्तन पश्चात अहिले हामीले राजनीतिक एजेन्डाभन्दा पनि बढी शैक्षिक एजेन्डालाई नै फोकस गरेका छौँ र निश्चय पनि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले आधिकारिक रूपमा राजनीतिक एजेन्डा, शैक्षिक एजेन्डालाई चाहिँ एउटा एजेन्डाका रूपमा आफ्नो दस्तावेजका रूपमा पेश गर्नेछ महाधिवेशनको हलमा, होइन? र त्यसका सँगसँगै त्यसका अलावा हामी उम्मेदवारहरू जो अध्यक्षका उम्मेदवार छौँ हामीले पनि आफ्नो ढङ्गले अहिलेका समसामयिक राजनीति के कस्तो छ र के कस्तो हुनुपर्ने हो।
मैले तपाईँलाई यो किन सोधेँ भने तपाईँहरू बीच तछाड मछाड, वाद विवाद अनि चाहिँ बहसका विषयहरू हुनुपर्दथ्यो यी कुराहरू जुन तपाईँ बताउँदै हुनुहुन्छ, तर फिल्डमा देखियो लडाइँ पदको लागि हुने भएको छ, लडाइँ नेतृत्वको लागि हुने भएको छ, लडाइँ कसको पक्ष र कसको भुइँ चढेर नेतृत्वमा जाने भइराखेको छ। यो कुराले त तपाईँहरूको मेन एजेन्डालाई ओझेल पारेको देखियो।
होइन, स्वाभाविक रूपले प्रतिस्पर्धा त अब निर्वाचन भनेकै प्रतिस्पर्धा हो, त्यो प्रजातन्त्रको सुन्दर एउटा पक्ष पनि हो। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ र नेपाल विद्यार्थी सङ्घ पनि एउटा चाहिँ के छ भने प्रजातान्त्रिक प्रणालीबाटै चाहिँ आफ्नो नेतृत्व हस्तान्तरण गर्ने, नेतृत्व विकास गर्ने भएको हुनाले स्वाभाविक रूपले हाम्रा बिचमा प्रतिस्पर्धा छ र यसको अर्थ प्रतिस्पर्धा हाम्रो एकदमै अस्वस्थ प्रतिस्पर्धा, पदका लागि मात्रै प्रतिस्पर्धा होइन। हामी एजेन्डा सहित हामी नेतृत्वमा यस मानेमा हामी जान चाहन्छौँ, हामी यस मानेमा योग्य छौँ र यी कुराहरू हामीले उठाउनुपर्छ भनेर हामीले स्पष्ट रूपमा उठाएका छौँ।
म दीपकजीसँग आउँछु। दीपकजी, तपाईँलाई के लाग्छ, सही छन् एजेन्डाहरू र तरिकाहरू?
अब हामी महाधिवेशनको सम्मुखमा छौँ, हाम्रो उद्घाटन भइसकेको छ। हामी बन्द सत्रमा प्रवेश गर्न केही ढिला भए पनि बन्द सत्रको प्रवेशको चरणमा छौँ। बन्द सत्र भनेको हाम्रो नीति कार्यक्रमहरू कस्तो आउने बा आगामी 2 वर्षको लागि हामीले कस्तो नीति तय गर्दैछौँ भन्ने कुराको एउटा सामूहिक छलफल हो बन्द सत्र। त्यसमा प्रवेश गर्दैछौँ र त्यही आधारमा नीतिका आधारमा नेता चयन हुने हो। कोसँग राम्रो नीति छ त्यो अनुसारको नेता चयन हुने हो।
हो, त्यही मैले फेरि पनि भने जगहसाईका बीचमा तपाईँहरूले ती कुराहरूलाई चाहिँ ओझेलमा पार्नु भएको छ। जगहसाई गर्ने काम त गर्नुभयो।
हजुर, अब कस्तो हो भने हामीले लामो समय चाहिँ महाधिवेशन गर्न सकेनौँ। त्यो हाम्रो एउटा दुर्भाग्यपूर्ण स्थितिमा हामी गुज्रिया हुनाले सबै मान्छेलाई हामीले भन्ने चाहिँ मौका पाएका छौँ। यद्यपि विद्यार्थी सङ्गठनको रूपमा हामी सबैभन्दा शक्तिशाली ठुलो विद्यार्थी सङ्गठन हो। हामीले विद्यार्थी हकहितको आवाजमा आवाज नउठाएको होइन, तथापि एउटा महाधिवेशनकै कारणले हामी के पछाडि परेका छौँ, के लाजमर्दो स्थिति भएको छ, तर त्यो चरणबाट अगाडि बढिसक्यौँ।
झट्ट हेर्दा नेवी सङ्घको महाधिवेशन जस्तो देखिने, तर प्रतिस्पर्धामा त नेताहरू पनि हुँदो रहेछ।
हजुर, अब हाम्रो अघि पनि मैले कुरा गरेँ, अब नीतिको आधारमा नेता छान्ने हो। हामी महाधिवेशनको बन्द सत्रमा प्रवेश गर्ने चरणमा छौँ र हाम्रो अघि तपाईँले कुरा उठाए जस्तो धेरै हामी राजनीतिक मुद्दामा केन्द्रित भएकै हो, तपाईँहरूसँग ढाँट्ने कुरा भएन। तर अब राजनीतिक रूपमा जुन उपलब्धि हामीले हासिल गर्नुपर्ने हो, विद्यार्थी सङ्गठनले जुन कुराका लागि राजनीतिक उद्देश्यका लागि नेपाल विद्यार्थी सङ्घ स्थापना भएको हो, त्यो हामीले पाइसकेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्थाको लागि हाम्रो लडाइँ टुङ्गिएको छ। अब हाम्रो मुख्य एजेन्डा भनेको शैक्षिक एजेन्डा हो, शिक्षामा केन्द्रित गर्ने हो। आजको शिक्षाको कमी कमजोरी, आज शिक्षामा गर्नुपर्ने सुधार कुरा, आज शिक्षामा देखिएको व्यापारीकरण अन्त्य गर्दै आज एकातिर शिक्षा महँगो छ,
हो, त्यही त नेताको झोला बोकेर, नेताको चाहिँ पछि लागेर, नेताको चाहिँ एउटा भनौँ न पिछलग्गु बनेर यी कुराहरू गर्छु विद्यार्थी नेताहरूले भनिराख्दा हामीले पत्याउने आधारहरू छ।
हामी नेताको झोला बोकिराखेका छैनौँ, हामीले आफ्नै झोला बोकिरहेको छौँ।
ट्याग त लागेको छ, ट्याग त लागेको छ नि।
केही होइन, केही नेताहरूले हामीलाई,
पार्टीमा नेताहरूको पदको लुछाचुडी भइराखेका होला, पार्टीभित्र फरक विचारहरू राख्नु एउटा स्वाभाविक प्रक्रिया होला, तर ती गुट उपगुटमा विद्यार्थीहरू पनि बाँडिनु भने आफ्नो बुद्धिमतालाई, आफ्नो बुद्धिलाई सदुपयोग नगरेको भन्छौँ हामी त।
तपाईँलाई म एउटा कुरा निवेदन गर्न चाहन्छु, मेरो सबैभन्दा प्रमुख एजेन्डै अहिले राजनीति नेवी सङ्घभित्र देखिएको गुट उपगुटको अन्त्य हो र हामी आफै बिच शत्रु देख्ने जुन परिस्थिति छ त्यसको अन्त्य गर्नुपर्छ भनेर मेरो उम्मेदवारी मैले प्रस्तुत गरेको छु। यद्यपि तपाईँले भनेको कुरा केही नेता केही मान्छेसँग जोडिएका छन्, स्वाभाविक हो, यसलाई ढाड्ने कुरा हुँदैन, यो बजारमै आएको कुरा हो। तथापि यो जुन उपगुट पार्टीमा देखियो त्यो नेवी सङ्घमा त्यो प्रभाव पर्नुहुन्न।
हो, विद्यार्थी तपाईँहरूको 3500 भन्दा बढीको सङ्ख्यामा रहेका महाधिवेशन प्रतिनिधिहरूको खुलस्त मतदानले चाहिँ नेवी सङ्घको पदाधिकारी चयन हुनुपर्दछ भन्ने चाहिँ बुझिन्छ। तर समग्रमा त्यस्तो देखिएन। के देख्यो भने कुनै नेताको आशीर्वाद टेकेर उम्मेदवार भएपछि मात्रै जित्ने प्रक्रियाको थालनी गरेको अझ पनि तपाईँहरूले चाहिँ देखाइराख्नु भएको छ त्यो कुरा।
एउटा कुरा हजुरलाई के निवेदन गर्न चाहन्छु भने पार्टीको चुनाव पनि काङ्ग्रेसको चुनाव पनि हेर्नुभयो, सबै एउटा गुटको मान्छेले चुनाव जितेन, त्यो व्यक्तिगत कुरा हुन्छ, व्यक्तिगत चाहिँ नीति कार्यक्रम, व्यक्तिगत क्षमता दक्षताको कुरा हुन्छ। स्वाभाविक रूपले कोही नेताले कसैलाई समर्थन गर्नुभयो होला, तर अहिलेको सबै विद्यार्थीहरू नेवी सङ्घका डेलिगेटले चाहन्छन् गुट उपगुटको अन्त्य हुनु पर्यो, नेवी सङ्घभित्र आफै शत्रु देख्ने प्रवृत्तिको अन्त्य हुनु पर्यो र नेवी सङ्घका सारा चाहिँ देशभरिका मान्छे आज काठमाडौँमा जम्मा भएर मत हालेर आफ्नो अभिमतबाट आफ्नो नेता छान्न चाहन्छन्। कोही नेताले भनेर मान्नेवाला छैन। त्यो प्रभाव केही न्यून रूपमा पर्ला, स्वाभाविक हो, तर वास्तवमा अहिले क्षमताका आधारमा यदि विद्यार्थीले मत हाल्न पाए भने क्षमताका आधारमा, योग्यताका आधारमा, दक्षताका आधारमा, नीतिका आधारमा, कार्यक्रमका आधारमा नेता छान्नेछन्। त्यो कुरामा तपाईँ विश्वस्त हुनुहोस्, हामी विश्वस्त छौँ।
जस्तै रत्नजी भनिदिनुहोस् न, अब जसरी चाहिँ अब तपाईँहरूले जुन उत्साहका साथ 9 वर्षपछि गर्न लाग्नु भएको थियो, त्यो उत्साहमा चाहिँ कमी आयो, बिचैमा तपाईँहरूको चाहिँ विवादहरू चाहिँ छताछुल्ल रूपमा चाहिँ बाहिर आए, कतिपय साथीहरू चाहिँ आमरण अनसनमा नि बसे, बल्ल हिजोबाट चाहिँ टुङ्ग्याउनु भयो। एकातिर तपाईँहरू निर्वाचनमा जानुपर्दछ भन्ने तर्क गरिराख्नु भएको छ, अर्कोतर्फ यी विषयहरू मिलाउनका लागि पुनः त्यही पुरानै ढर्राका ढाँचाहरू अपनाउनु भयो, टिके प्रथाबाट चाहिँ प्रतिनिधि चयनका कुराहरू गर्नुभयो। यसमा त कसरी विश्वास गर्ने निष्पक्ष रूपमा र सही रूपमा लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिका आधारमा चाहिँ तपाईँहरू अब पनि नेतृत्व चयन गर्नुहुन्छ?
होइन, अब उत्साहमा कमी आएको चाहिँ होइन, होइन, उत्साहमा कमी आएको भएदेखि आज चाहिँ झन्डै चौथो दिन लागिसक्यो होइन। साथीहरू चाहिँ कोही रहँदैन थिए। हो, निश्चय पनि बर्खाको बेलामा साथीहरूलाई कष्ट भयो, धेरै टाढादेखि, धेरै रिमोट एरियादेखि होइन, कहीँ बाटोको समस्या, कहीँ यातायातको साधनका समस्या, विभिन्न समस्याका बावजुद साथीहरू आउनुभयो होइन। साथीहरू अहिले कुनै पनि शर्तमा यो चाहिँ के छ भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन आफूले मतदान गरेर आफू उम्मेदवार बनेर होइन, आफू पनि नेतृत्वमा पनि आउन चाहने र नेतृत्व पनि छान्न जो चाहने जो प्रतिनिधिहरू आएका छन् उनीहरूमा कुनै पनि रूपले, जस्तो यो जति 4 दिन आज हुँदैछ भनेदेखि भोलि 5-6 दिन भनौँ न, 6 दिन हुँदैछ भने पनि 10 दिन भए पनि उनीहरू के छ भने आफ्नो नेतृत्व छान्न तयार छन्, उत्साहका साथ महाधिवेशनमा सहभागी भएका छन्। निश्चय पनि हाम्रो ठुलो पार्टी, त्यसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ ऐतिहासिक र एउटा पुरानो र सबैभन्दा चाहिँ ठुलो विद्यार्थी सङ्गठन भएको हुनाले र बिचमा अलिकति महाधिवेशनहरू चाहिँ लामो समयदेखि अवरुद्ध भयो, त्यसले गर्दाखेरि अलिकति समस्याहरू, त्यो समस्याहरू बल्झिँदै बल्झिँदै आएकै हुन्। केही जिल्लाका समस्याहरू, केही क्याम्पसका समस्याहरू र केही अलिकति प्राविधिक कलेजदेखि विश्वविद्यालयहरूको समस्याहरू चाहिँ जुन थिए ती बल्झिँदै आएका हुन्। हामीले र हाम्रो नेतृत्वले, खास गरी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले यस्ता समस्याहरूलाई बेलैमा सुल्झाउनु पर्थ्यो। त्यो केन्द्रीय समितिमा बसेका साथीहरू, खास गरी अध्यक्ष नै भन्छु म त, अनि उहाँहरूले यो कुरालाई अलिकति बेलैमा सम्बोधन गरेर यो समस्याको पहिचान गरेर त्यसलाई बेलैमा समाधान गरिदिए भए आज यो प्रक्रियाहरू चाहिँ स्मुथली अगाडि बढ्थ्यो र आज सम्भवतः नेतृत्व आज छानिने स्थिति हुन्थ्यो होइन। त्यसले गर्दाखेरि तैपनि अब यो के छ भने बिचमा लामो समयदेखिको विभिन्न कारणले गर्दाखेरि चाहिँ यो अवरुद्ध हुँदै आएको र त्यसलाई अलिकति मिलाउन नसकेको कारणले गर्दाखेरि अलिकति समय चाहिँ यसले खायो। यसको अर्थ के छ भने पार्टीको नेतृत्व र नेपाल विद्यार्थी सङ्घको नेतृत्व, दुवै नेतृत्व र खास गरी महाधिवेशन प्रतिनिधिहरूमा कुनै उत्साह अथवा कुनै पनि तयारीको कमी कमजोरी अहिले चाहिँ
तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त, पार्टीको प्राथमिकतामा नेवी सङ्घको महाधिवेशन नपरेको हो?
होइन, परेको हो, किन नपर्नु? पार्टीको अब जस्तो पार्टीको जुन नेपाली काङ्ग्रेसको नेतृत्व अहिले हाल परिवर्तन भएको छ र खास गरी शेरबहादुर देउवा पार्टी सभापति हुनुभयो र उहाँभन्दा पहिला सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो। उहाँले पनि हर प्रयत्न गरेकै हो। नेपाल विद्यार्थी सङ्घ एउटा जस्तो एउटा सङ्गठन जसको चाहिँ जसको बिना नेपाली काङ्ग्रेस कल्पना पनि गर्न सकिन्न होइन। नेपाल विद्यार्थी सङ्घ कमजोर भयो, नेपाल विद्यार्थी सङ्घ आफैमा रहेन भनेदेखि नेपाली काङ्ग्रेस सम्भव छैन। त्यस बेला पनि पहल भएका थिए, तर कता कता अब यो यसलाई अब अहिले चाहिँ अब म त्यसरी धेरै दोष दिन त चाहन्न, तर जुन ढङ्गको एउटा इच्छा शक्ति भनौँ न, एउटा दृढ सङ्कल्प, म कुनै पनि शर्तमा महाधिवेशन गराउँछु भन्ने खालको दृढ सङ्कल्प तत्कालीन नेतृत्वमा देखिएन। तर आजको नेतृत्व, नेपाली काङ्ग्रेसको नेतृत्व, त्यसमा पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँलाई कुनै पनि कुराको मतलब छैन। नेपाल विद्यार्थी सङ्घको कुनै पनि हालतमा
शेरबहादुर देउवाले चाहिँ यसपालि चाहिँ जसरी भए पनि नेवी सङ्घ चाहिँ कब्जा हुनुपर्दछ, हाम्रो प्यानलकोले नेतृत्व लिनुपर्छ भन्ने चाहिँ भनिराख्नु भएको छ।
होइन होइन, कब्जा हुनुपर्छ भन्नेको मैले सुनेको छुइनँ होइन। उहाँले के भन्नुभएको छ भने साह्रै यो बेइज्जतै भयो होइन। हामी प्रजातान्त्रिक पार्टी, नेपाल विद्यार्थी सङ्घ पनि एउटा प्रजातान्त्रिक सङ्गठन होइन। नेपाल विद्यार्थी सङ्घको पटक पटक स्थगित महाधिवेशनले बाहिर अलिकति बेइज्जत भयो, नराम्रो म्यासेज गयो। त्यसकारण नेतृत्व जोसुकै आओस्, नेवी सङ्घकै साथीभाइ आउने हुन्, तर नेतृत्व के अरे नेवी सङ्घको महाधिवेशन हुनैपर्छ भनेर जुन ढङ्गले उहाँले निर्देशन दिनुभयो, पार्टीको केन्द्रीय समितिको पनि पहिल्यै बैठकले निर्देशन दियो, त्यही अनुरूप आज के छ भने नेपाल विद्यार्थी सङ्घ महाधिवेशन यहाँसम्म आइपुग्न सम्भव भएको छ।
जस्तै दीपकजी मलाई भनिदिनुहोस्, यसपालि चाहिँ नेतृत्वको तछाड मछाड चाहिँ अन्य विगतमा पनि तपाईँहरूको महाधिवेशनहरू नहेरे होइन हामीले, त्यति बेला चाहिँ त्यति तछाड मछाड होइन, केही सीमित व्यक्तिहरू चाहिँ म चाहिँ नेतृत्व गर्छु चाहना राखेर त्यसको लागि चाहिँ प्रतिस्पर्धामा उत्रिएको देखिन्थ्यो। तर यसपालि त तपाईँलाई पनि थाहा छ, अध्यक्ष पदकै 18बाट चाहिँ 15मा आइपुग्नु भएको छ, सबैजना चाहिँ तछाड मछाड गरिराख्नु भएको छ, किन यस्तो भयो?
स्वाभाविक रूपले के हो भने लामो समय महाधिवेशन हुन सकेन, धेरै साथीहरू नेवी सङ्घमा थुपरिएर बस्नुभयो। यद्यपि केही साथीहरू पार्टीको चुनाव लड्नुभयो, नोमिनेसन गर्नुभयो, फिर्ता गरेर फेरि नेवी सङ्घमा फिर्ता हुनुभएको छ। त्यसले पनि हाम्रो सङ्ख्यामा वृद्धि गरेको छ। त मलाई त के लाग्थ्यो भने पार्टीमा चुनावमा प्रतिस्पर्धा गरिसकेपछि पार्टीको जिल्ला सभापति, पार्टीको केन्द्रीय सदस्य जस्तो पदमा नोमिनेसन गरेपछि नेवी सङ्घमा फिर्ता हुनुहुन्न भन्ने थियो। अर्को कुरा के हो भने हाम्रो के भने सङ्गठनिक संरचना के हो भने नेवी सङ्घ हुँदै तरुण दल हुँदै चाहिँ पार्टीमा प्रवेश गर्ने हो। तर आज नेवी सङ्घमा के छ भने तरुण दलको विधानले छिकेका मान्छे उमेरको हदबन्दी छ 45 वर्ष। त्यो तरुण दलको विधानले छेकेका मान्छेहरू पनि नेवी सङ्घमा नेतृत्व लिन होडबाजीमा हुनुहुन्छ। धेरै विविध कारणले गर्दाखेरि धेरै मान्छेहरू नेवी सङ्घमा थुपरिएको छ।
गजबको रहेछ। तरुण दलमा चाहिँ 45 वर्षको एज बार हुने, तर नेवी सङ्घमा चाहिँ एज बारै नहुने।
तर यो हाम्रो दुर्भाग्य हो। केही अब अघि तपाईँले कोही एउटा प्रश्न उठाउनुभयो जुनमा मैले कुरा गर्न चाहिँ चाहिरहेको पनि थिएँ। वास्तवमा हाम्रो दुर्भाग्य के हो भने चाहिँ नेवी सङ्घ अलि वृद्ध भएको छ, चाउरिएको छ। धेरै साथीहरूले पहिला नेतृत्वमा रहेको आफ्नो टाइममा महाधिवेशन गर्न सक्नु भएन। आफ्नो टाइममा सभापति, उपसभापति, महामन्त्री हुँदा पनि नेतृत्व गरेर चाहिँ महाधिवेशन गर्न नसक्ने, तर कुरिराख्ने प्रवृत्तिमा यो हामीले भन्ने होइन, आफूले लाज मान्ने कुरा हो। उहाँहरूले लाज मान्नु भएन, यसलाई अब हामीले स्वाभाविक रूपमा पचाएका छौँ। तर अहिले महाधिवेशनको सम्मुखमा केही घटनाहरू घटे, केही कुराहरू हामीले चाहिँ हाम्रा कमी कमजोरीहरूलाई टुङ्ग्यायौँ, केही कुराहरू थप्यौँ। अहिले तपाईँले रत्नजीलाई एउटा क्वेसन गर्नुभयो, महाधिवेशनको सम्मुखमा अनसन बस्ने जुन भयो त्यसै कारणले महाधिवेशन अवरुद्ध भयो, दुर्भाग्यपूर्ण कुरा हो। साथीहरू अनसन बस्नुभयो, मलाई लाग्थ्यो विधिवत महाधिवेशनको पक्षमा उहाँले अनसन गर्दा केही राम्रा कुराहरूको सुरुवात होलान् भन्ने मैले महसुस गरेको थिएँ, तर त्यो अनसन अन्तिममा गएर भागभन्डामा टुङ्गियो। यो दुर्भाग्यपूर्ण कुरा छ। तपाईँले यो महसुस गर्नु, यो नयाँ नजिर स्थापित गऱ्यौँ।
एक्ज्याक्टली भोलिका दिनमा जसलाई जे मन लाग्यो, जे गरे जे गर्न मन लाग्यो आन्दोलनको बलमा र अनसनको बलमा गराउन सक्दो रहेछ भने चाहिँ देखियो त।
अर्कोचोटि सुन्नुहोस्, म तपाईँ एकदम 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 नजिर हामीले स्थापित गऱ्यौँ र अर्को महाधिवेशनमा यो नजिरले काम गर्छ, पक्कै पनि काम गर्छ। अर्को महाधिवेशन हामीले तोक्यौँ भने साथीहरू भोट माग्ने जिल्लातिर जानुभन्दा चाहिँ सुकुटी लिएर चाहिँ त्यो बिस्तारा लिएर पार्टी अफिसमा अनसन बस्ने खालको परिस्थिति हामीले जन्मायौँ। यो पार्टी सभापतिले यो महसुस गर्नु पर्थ्यो। अब उहाँहरूको एक त तालमेल मिलेन, भन्दा विधिवत महाधिवेशन भन्ने, धाँधली भयो भन्ने, कमी कमजोरी भयो भन्ने, अनि भागभन्डा भयो भने अन्तिममा भाग लिने अनि जुस खानुभयो। यसले नेवी सङ्घलाई नयाँ नयाँ समस्यामा थपेको छ।
हो, मैले हो।
हेर्नुहोस्, यसलाई यो महत्त्वपूर्ण कुरा छ। अब म तपाईँको टेलिभिजन मार्फत सबै विद्यार्थी डेलिगेटलाई अनुरोध गर्न चाहन्छु, यो कतिको स्वाभाविक हो, यो कतिको जायज हो। अब यस्तै हो भने भावी दिनमा हामीले नेवी सङ्घको नेतृत्व लिने कुरामा अथवा नेवी सङ्घको नेता बन्ने कुरामा कस्ता नीति कस्ता कार्यक्रम ल्याउने त? अब विद्यार्थी केन्द्रित हुने कि होइन, पार्टी चाहिँ कार्यालयमा केन्द्रित हुने कि, यो चाहिँ गलत कुरा छ। यो चाहिँ सुन्नुहोस्,
हो, अझ पनि तपाईँले यो कुरामा मैले नेवी सङ्घको प्रति चाहिँ बढी उत्तरदायित्व हुने भने सवाल त जिउका त्यौँ छ।
म टुङ्ग्याउँदैछु, सुन्नुहोस्, म टुङ्ग्याउँदैछु। म चाहिँ सारा डेलिगेटहरूलाई भन्न चाहन्छु, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। यो नजिर स्थापित गर्नेहरूलाई नेतृत्वमा ल्याउनु भयो भने, गलत नजिर चाहिँ हाबी भयो भने नेवी सङ्घ फेरि दुर्घटनामा जान्छ र अनि त्यसपछि हामीले सोचेको जस्तो विद्यार्थी आन्दोलन हाँक्न पनि सक्दैनौँ, विद्यार्थीले चाहेको नेतृत्व पनि ल्याउन सक्दैनौँ, विद्यार्थी केन्द्रित चाहिँ नेवी सङ्घ पनि हुँदैन। हाम्रा नीति र कार्यक्रम पनि स्वाभाविक रूपमा समय सन्दर्भ अनुसारका अगाडि बढ्न पनि सक्दैनन् र शिक्षामा पनि जुन चुनौतीहरू छन् त्यो सामना गर्ने खालको नेतृत्व आउन सक्दैन। अब नेतृत्व कसरी छान्ने, कस्ता नेता छान्ने भन्ने कुराको अब बहस पनि हामीले अर्कै हिसाबले गर्ने परिस्थिति भयो।
यो मलाई अर्को प्रश्नको उत्तर दिइदिनुहोस् न। त्यसो भए विद्यार्थी सङ्गठन भन्नुभएको छ, विद्यार्थी सङ्गठनको सभापति वा पदाधिकारीहरू विद्यार्थी त हुनै पर्यो नि।
विद्यार्थी हुनु पर्यो, स्वाभाविक कुरा हो। मैले त चाहिँ भनेको छु, हामीले सुन्नुहोस्,
अब विद्यार्थी सुन्नुहोस् है, तपाईँलाई म किन यहाँनिर ताने भने विद्यार्थी एउटा हुनु र सोकल विद्यार्थी हुनुमा फरक छ नि।
एकदम फरक छ। नेवी सङ्घको
तपाईँ सोकल विद्यार्थीलाई पार्टीको वा तपाईँहरूको नेवी सङ्घको सभापतित्व दिन चाहनु भएको छ भने त्यसलाई हामीले त अब नाम चेन्ज गर्नु पर्यो भन्छौँ हामी।
हामी चाहन्छौँ नेवी सङ्घको नेतृत्व वास्तविक विद्यार्थीको हातमा पुर्याउनुपर्छ। योचोटि केही कमी कमजोरी भए वास्तविक विद्यार्थी भएन होला। यद्यपि म पनि विद्यार्थी हुँ, मैले चाहिँ सोसियोलोजीमा प्रथम श्रेणीमा मास्टर डिग्री सकेको छु। अब नेतृत्वको प्रतिस्पर्धा गर्ने विद्यार्थी राजनीतिमा शिक्षाको आधारमा हो।
अझ पनि विद्यार्थी हुनुहुन्छ तपाईँ कलेजको?
हजुर, म कलेज सोसियोलोजी जोइन गरेको छु, कलेजको विद्यार्थी हुँ। विद्यार्थी त जति उमेर समूहको पनि मान्छे हुन्छ, स्वाभाविक कुरा हो, पायो।
हो, हुन पाइयो, पढ्न पाइयो।
तर तपाईँले उकाउन खोज्नुभएको कुरा चाहिँ के हो भने म तपाईँलाई त्यसैमा जोड्न चाहेँ, योग्यता, शैक्षिक योग्यताको आधारमा विद्यार्थी नेतृत्व लिने हो। त्यो कमी कमजोरी हाम्रो छ। हामी अहिले महाधिवेशनको सम्मुखमा छौँ। अब साथीभाइहरूले कुरा उठाउनुहुन्छ, अब सुन्नुहोस्,
बाउ र छोरा चाहिँ सँगै कलेज पढ्ने, बाउ चाहिँ पार्टीको चाहिँ के अरे नेवी सङ्घको सभापतिमा चुनाव लड्ने, छोरा चाहिँ कलेजको चाहिँ सभापतिमा निर्वाचन लड्ने, यस्तो पनि हुन्छ र भने
हाम्रो तालमेल नमिलेकै कुरा हो नि यो त। हामीले तपाईँलाई भनिरहेको छौँ नि, तपाईँले प्रश्न गर्नुभन्दा अगाडि हामीले उत्तर दिइरहेको छौँ।
हो, हाँसउठ्दो कुरा हो नि होइन र?
हाम्रो तालमेल मिलेकै छैन, यही कुरामा कमी कमजोरी भएको छ। यो महाधिवेशनले यो कुरालाई टुङ्ग्याउँदै नेविसङ्घलाई सुधार्दै वास्तविक विद्यार्थीको हातमा नेतृत्व पुर्याउने अभियानमा हामी जुटेका छौँ।
जस्तै अब रत्नजी, अर्को प्रसङ्ग के छ भने पोलिटिकली हेर्दाखेरि इन्टरनेसनली जब विद्यार्थी सङ्घ सङ्गठनका हामी चाहिँ शैली, ढाँचा, स्वरूप, एजेन्डाहरू हेर्दाखेरि भातृत्व रूपमा चाहिँ कुनै पार्टीको सङ्गठन हुन सकिएला, तर नेवी सङ्घ आफैमा एउटा चाहिँ स्वतन्त्र संस्था हो है। कागजी रूपमा हेर्दाखेरि त्यो चाहिँ देखिन्छ, तर व्यवहारिक रूपमा त्यस्तो देखिँदैन। त्यस्तो नेवी सङ्घ कल्पना गर्ने साथीहरूको लागि कहिले चाहिँ वास्तविक नेवी सङ्घ बनाउन सकिन्छ?
होइन, निश्चय पनि नेपाल विद्यार्थी सङ्घ आफ्नै विधि विधान र प्रक्रियाबाटै सञ्चालित संस्था हो होइन। यसको झन्डा पनि आफ्नै छ, यसका आदर्श आफ्नै छन्, सैद्धान्तिक वैचारिक धरातल सबै चिज यसका आफ्नै छन् होइन। नेपाली काङ्ग्रेसको यो भातृ सङ्गठन हो होइन। भातृ सङ्गठन भएको नाताले नेपाली काङ्ग्रेससँग एकतसम्म यसको सरोकार हुने नै भयो होइन, सकियो होइन।
आइडियोलोजिकल्ली चाहिँ तपाईँहरू नजिक हुन सक्नु होला, तर धेरै यस्ता कुराहरू छन् जुन चाहिँ तपाईँहरूले चाहिँ कङ्ग्रेसले भनेकै खण्डमा वा कङ्ग्रेसका नेतृत्वले कुनै अर्डर गरेकै भरमा चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्ने कुरा चाहिँ छैन।
छैन छैन छैन, त्यस्तो न विगतमा थियो होइन, न अहिले वर्तमानमा छ र न भविष्यमा हुनेछ। नेपाल विद्यार्थी सङ्घ भनेका नेपाल विद्यार्थी सङ्घको नेतृत्व छान्ने अथवा नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा आउने भनेको एउटा सार्वभौम अधिकार सम्पन्न महाधिवेशन प्रतिनिधिहरू यस सङ्गठनमा आबद्ध छन् होइन। उनीहरूले मतदान गर्छन्। जसरी नेपाली काङ्ग्रेस पनि एउटा प्रक्रियाबाटै निर्वाचित भएर आउँछ नि नेतृत्वमा, त्यसै गरी नेपाल विद्यार्थी सङ्घको पनि उसको एउटा विधानले सबै चिजलाई निश्चित गरेको छ, त्यस नियमावलीले निश्चित गरेको छ। र एउटा नेपाली काङ्ग्रेस डाइरेक्ट जनताका बिचमा जाने भयो निर्वाचनको माध्यमबाट भने, अर्को नेपाल विद्यार्थी सङ्घ नै हो जो के छ भने डाइरेक्टली आम विद्यार्थीका बिचमा स्वविको निर्वाचन मार्फत पनि जान्छ र यसरी त्यो सेलेक्टेड प्रतिनिधिहरूको बिचमा गएर पनि आफ्नो नेतृत्वमा आउँछ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस एउटा मातृ संस्थाका नाताले उसमा सरोकार छैन भन्न मिल्दैन, त्यो स्वाभाविक हुन्छ। तर आफ्ना कार्यक्रमहरू, आफ्ना सैद्धान्तिक कार्यक्रमहरू, नीतिगत कार्यक्रमहरू र विभिन्न खालका विद्यार्थीका हक हित र अधिकारका सवालमा भयो र जनताको सरोकारका विषयहरूमा भयो, यी सबै कुरामा नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र ढङ्गले, सार्वभौम ढङ्गले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ गर्न सक्छ।
त्यस्तो भएको छ र त्यस्तो चल्या छ र त्यसरी तपाईँले भन्दा र गर्दामा फरक देख्यो नि त।
किन नहुनु, होइन, सुन्नु न, त्यसो छैन भने हामी नेपाली काङ्ग्रेस स्वयं
किनभने तपाईँलाई म एउटा प्रश्न इक्जाम्पल दिन चाहन्छु है, तपाईँहरूले अन्यथा नलिनु होला, म प्रश्न इक्जाम्पल दिन चाहन्छु।
प्लिज
नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार रहेको बेला नेपाली कङ्ग्रेसले कुनै गलत निर्णय गर्यो भने नेवी सङ्घ चाहिँ कानमा तेल हालेर सुत्ने।
छैन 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 त्यस्तो
सुन्नुहोस् है, सुन्नुहोस्, यो नेपालमा प्रष्ट रूपमा देखेको। एमालेका नेतृत्वमा सरकार रहँदाखेरि एमालेका विद्यार्थी सङ्गठन, युवा सङ्गठनहरूले कानमा होइन ठिकै गरेका छन् भने जुन परिपाटी छ त्यसले त हुबहु रूपमा तपाईँहरू चाहिँ नेताहरूको चाहिँ पिछलगु हो भन्छौँ त हामी। त्यसो भए नेताले गल्ती गर्यो भने युवा भनेको, विद्यार्थी भनेको त स्वतःस्फूर्त रूपमा बौद्धिकता प्रदर्शन गर्ने हो नि।
एकदम एकदम
तपाईँलाई यो कुरा गलत हो भन्ने लाग्यो भने तपाईँको लागि तपाईँको आफ्नै नेता किन नहोस्, तपाईँ आफ्नै परिवारका सदस्य किन नहोस्, तपाईँले तपाईँ आफ्नो जायज तर्क प्रस्तुत गर्नुभयो भने अनि बल्ल तपाईँ स्वतन्त्र हुनुहुन्छ।
एकदम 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 होइन
छ गर्न सकेका छन् हाम्रा विद्यार्थी सङ्गठनहरूले।
होइन, किन नगर्नु? हामी जस्तो नेपाली काङ्ग्रेस स्वयं सरकारमा रहँदा पनि, शिक्षा मन्त्री स्वयं नेपाली काङ्ग्रेसको हुँदा पनि हामीले जनताका र विद्यार्थीका सरोकारका र समस्याका हरेक विषयहरू उठाएका छौँ र एउटा आन्दोलनको रूपमा पनि हामीले त्यसको दबाब पनि दिएका छौँ। जस्तो अब शिक्षा मन्त्री जस्तो विद्यार्थीको त शैक्षिक एजेन्डाहरू नै हुन्छन् नि, त्यसलाई के छ भने हामीले उठाउने मात्रै होइन, अझ अलिकति सहज के हो भने आफ्नै सरकार हुँदा, आफ्नै शिक्षा मन्त्री हुँदाखेरि अलिकति थोरै अलिक शान्तिपूर्ण ढङ्गकै प्रेसरले नै त्यो माग पुरा गराउन सकिन्छ भनेर हामीले त्यो ढङ्गले नै प्रेसर गरेका हुन्छौँ र कतिपय माग र मुद्दाहरू हामीले पुरा पनि गरेका छौँ होइन। सरकार आयो, यसको अर्थ अब हामी चाहिँ सरकारकै पिछलगु पार्टी सरकारमा छ, हामी चाहिँ बोल्दैनौँ भन्ने अवस्था हाम्रो कहिले पनि छैन। जस्तो आयो के अरे यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिदेखि होइन, यो विभिन्न खालका मूल्य वृद्धिदेखि ल्याएर होइन विद्यार्थीको हक हितका सवालका एजेन्डाहरू हरेक कुराहरूलाई हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा दबाब स्वरूप एउटा चाहिँ हामीले चाहिँ आफ्नै सरकार हुँदा पनि हामीले मुद्दा उठाएका छौँ, पुरा गरेका छौँ, आन्दोलनको स्वरूपका रूपमा हामीले अगाडि बढाएका छौँ। त्यस्तो जे जे सरकारले गर्छ, जे जे के छ भने शिक्षा मन्त्रीले गर्छन्, ती सहर्ष हामीले सबै कुरालाई मानेका छौँ।
समग्रमा मैले कुरा गरेँ, नेवी सङ्घको मात्रै मैले कुरा गरेँ। तपाईँ उहाँको तर्कसँग सहमत हुनुहुन्छ? यो तर्क त्यति चाहिँ अझ पनि चाहिँ प्रस्ट्यायी रूपमा चाहिँ र खुलस्त रूपमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ विद्यार्थी सङ्गठनहरूकै कुरा गर्ने हो भने त्यसरी चाहिँ एजेन्डा वाइज म भन्छु बाहिर आएको छैन।
हजुर, अब रत्नजीले के कुरा राख्नुभयो म त्यसमा थप्न चाहन्छु। अब कस्तो छ भने अब हाम्रो केही विद्यार्थी सङ्गठनहरूको सुधार गर्नुपर्ने कुरा छ। आफ्नो पार्टी सरकारमा हुँदाखेरि केही प्रभाव पर्छ, सत्य कुरा हो, ढाँट्ने कुरा छैन, सुधार्नुपर्ने कुरा पनि हो। हामीले पार्टी सरकारमा हुँदा नहुँदा एउटै व्यवहार गर्न सकेका छैन। तपाईँले उठाउनु भएको प्रश्न गम्भीर पनि हो। हामीलाई दिएको हाम्रो अहिले विद्यार्थी सङ्गठनको विद्यार्थी चाहिँ कार्यक्रमको चुनौती पनि हो। यसलाई सुधार गर्नुपर्छ। हामी सुधार गरेर अगाडि बढ्छौँ, बढ्नको लागि हामी कटिबद्ध पनि छौँ। तर तपाईँले भने जस्तो केही पनि नभएको चाहिँ होइन है। पार्टी सरकारमा हुँदा पनि हामीले ठिकलाई ठिक बेठिकलाई बेठिक भनेकै छौँ। हामी सडकमा उत्रेकै छौँ।
के भनिन्छ भने बाहिरको एक्सपिरियन्स र बाहिरको एउटा सिस्टमलाई हेर्ने हो भने यङ विङ्सहरू पार्टीको मूल नेतृत्वलाई चेक एन्ड ब्यालेन्स गर्छ भन्छन्।
हजुरले भनेको कुरा स्वाभाविक हो। तपाईँ चाहिँ हामी पार्टी यो कुरा चाहिँ पार्टीको सरकारमा हुँदाको मात्रै कुरा उठाउनु भयो। तपाईँले नेवी सङ्घको इतिहास पढ्नुभयो भने एउटा कुरा के छ भने पञ्चायत कालमा, प्रतिबन्धित कालमा, गणतन्त्रको आन्दोलनमा धेरै कुराहरूमा हामी पार्टीसँग पृथक भएर पनि आन्दोलन गरेका छौँ। तपाईँ सुन्नुहोस्
तपाईँहरूमाथि अर्को एउटा नैतिक प्रश्न चाहिँ आयो है, मैले बिचैमा जोडेँ।
सुन्नुहोस्,
नेपालको विद्यार्थी आन्दोलनको कुरा गर्नुपर्दा, विद्यार्थी सङ्गठनको कुरा गर्नुभन्दा सबैको तपाईँहरू चाहिँ गुरु नै हुनुहुन्छ। नेवी सङ्घ चाहिँ सबैको चाहिँ गुरु नै हो विद्यार्थी आन्दोलनको कुरा गर्नुपर्दा। तर पछिल्लो समय आएर जब हामी कुरा गर्न थाल्यो भने तपाईँहरूले चाहिँ अन्य सङ्गठन, तपाईँको अगाडिमा चाहिँ खुलेका सङ्गठनहरूलाई चाहिँ डाइरेक्ट गर्नुपर्ने बेलामा नेवी सङ्घ आफै चाहिँ शिथिल भएको, नेवी सङ्घ आफै चाहिँ स्खलित भएर चाहिँ ओह्रालो लागेको जस्तो देख्ने, अन्य सङ्गठनहरू चाहिँ नेवी सङ्घमाथि हाबी हुन खोज्ने जस्तो पनि देखियो।
तपाईँले भनेको कुरा चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। केही कमी कमजोरीहरू छन्, हाम्रो सुधार्नुपर्ने कुरा छन्। त्यो भन्दैमा हामी सबै कुरा सिद्धिएको, टुङ्गिएको, अरू विद्यार्थी सङ्गठन हामीभन्दा अगाडि निस्किएको जस्तो जुन कुरा गर्नुभयो त्यो स्वाभाविक कुरा होइन। तपाईँले अलिकति नेवी सङ्घलाई राम्रोसँग अध्ययन गर्नुभयो भने केही कमी कमजोरीको आधारमा सबै नेवी सङ्घ गलत भन्नुभयो भने त्यो चाहिँ तपाईँको सही मूल्याङ्कन, सही विश्लेषण हुन्छ जस्तो मलाई लाग्दैन। मैले तपाईँलाई अलिकति कुरा जोड्न चाहेको थिएँ। जस्तो नेपाल विद्यार्थी सङ्घ पञ्चायत कालमा कस्तो थियो भने पार्टीको पनि मियो थियो, सबै गतिविधिहरू नेपाल विद्यार्थी सङ्घको मार्फत हुन्थ्यो। गणतन्त्रको आन्दोलन हेर्नुहोस्, सबैभन्दा पहिले गणतन्त्रको मुद्दा, गणतन्त्रको नारा नेवी सङ्घले लागेको। त्यो बेलासम्म पार्टी गणतन्त्रमा प्रवेश गरेका थिएन। पार्टीलाई पनि हामीले के कुरामा डोर्याएका छौँ, पार्टीभन्दा पनि अगाडि बढेका छौँ, केही कुरा पार्टीबाट पनि सिकेका होलाौँ। तर नेपाल विद्यार्थी सङ्घलाई एउटा निश्चित उमेरमा, एउटा जोसमा, एउटा एजेन्डामा गर्ने राजनीति हो भनेर स्थापित गराउन जरुरी छ। तपाईँ के हो भने यो चाहिँ हाम्रो कुरेर बस्ने प्रविधिले अथवा पार्टीले आफ्नो नेता आफै छान्न नपाउने परिस्थितिमा विद्यार्थीहरूले चाहिँ के भने पार्टीको पछि लाग्नुपर्ने टिका टाला प्रवृत्ति बढी हाबी भएको परिप्रेक्ष्यमा पार्टीको प्रभाव देखिएको हो, स्वाभाविक पनि हो। अहिले के जब जब विद्यार्थीहरूले नेता छान्न चाहन्छन् त्यसपछि यस्ता कुराहरू हट्दै जान्छन्। हामीले विधिवत महाधिवेशन 2-2 वर्षमा
सम्भव छ दीपकजी, तपाईँलाई मैले सोधेँ, फेरि डाइरेक्ट सोधेँ है, अन्यथा नलिनु होला।
हजुर हजुर
म रामचन्द्र पौडेलको उम्मेदवार हो वा म देउवाको उम्मेदवार हो वा म सिटौलाको उम्मेदवारहरूलाई परिचय गराउँदा विद्यार्थी साथीहरूलाई आफै चाहिँ अलिकति चाहिँ अप्ठ्यारो महसुस हुँदैन?
होइन, मैले अघि पनि भने मलाई चाहिँ केही नेताहरूको सहयोग समर्थन छ पक्का पनि, तर नेताकै भरमा म चुनाव उठेको चाहिँ होइन। मेरो आफ्नो आइडेन्टिटी छ, मलाई सहयोग गर्ने विद्यार्थीहरूको जमात छ, मेरो आफ्ना एजेन्डा छन्, मेरो नेवी सङ्घ कस्तो बनाउने भन्ने नीति कार्यक्रम छन्, त्यही आधारमा म उठेको। केही नेताले हेर्नुहोस् है, नीति कार्यक्रमका आधारमा विद्यार्थीको पनि सहयोग प्राप्त हुन्छ, नेताको पनि सहयोग प्राप्त हुन्छ, यो स्वाभाविक हो। र मलाई सहयोग गर्ने नेताहरू र सहयोग गर्ने विद्यार्थीहरूले सहयोग गरेकै आधारमा यो चाहिँ फलानु नेता फलानु यो फलानु विद्यार्थीको उम्मेदवार हो भन्ने कुरा चाहिँ होइन।
झट्टै हेर्दा चाहिँ यस्तो चाहिँ भोट चाहिँ नेवी सङ्घका उम्मेदवारलाई हाल्दैछु, तर झट्टै हेर्दा भोट त रामचन्द्र पौडेल, देउवा र सैटौलालाई पो हाल्दैछु कि भने जस्तो पनि देखिने।
होइन, यो कुरालाई हामीले अन्त्य गर्नुपर्छ। यो महाधिवेशनको प्रमुख एजेन्डा हो। तपाईँ हामी यही कुरामा संवेदनशील भएर लागेका छौँ। यो गुट उपगुटले पार्टी बिगार्यो, नेविसङ्घ बिगार्दैछ, नेविसङ्घ स्वाभाविक गतिमा अगाडि बढ्न सकेन। यो सब गुट उपगुटको प्रभाव हो। यो महाधिवेशन अन्त्य हुनुपर्छ। यो महाधिवेशनको मात्रै कुरा गरेका छैनौँ। स्वाभाविक रूपले अर्को 2 वर्षपछि हुने महाधिवेशन पनि यो महाधिवेशनबाट निश्चित भयो भने धेरै कुराहरू कमी कमजोरीहरू गुट उपगुटहरू छिद्दिएर स्वाभाविक विद्यार्थीको हातमा नेतृत्व जान्छ र विद्यार्थी नीति र कार्यक्रमको आधारमा नेविसङ्घ अगाडि बढ्छ। तपाईँहरू ढुक्क हुनुहोस्।
जस्तै अब रत्नजी मलाई भनिदिनुहोस् न, जस्तै नेताहरूलाई चाहिँ काखी च्याप्दा चाहिँ भोट जित्न सजिलो होला, मत प्राप्त गर्न सजिलो होला, त्यसले चाहिँ भोलिका दिनमा राष्ट्रिय राजनीतिमा स्थापित गर्न सजिलो होला, तर व्यक्तिगत आफ्नो चाहिँ छवि त त्यहीँनिर चाहिँ तुसारापात र आफैले आफैमाथि चाहिँ के भन्ने, के शब्द प्रयोग गर्ने जस्तो अप्ठ्यारो पो भयो त अब यहाँनिर मलाई।
होइन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। किन मान्नु पर्दैन भने यो सैद्धान्तिक रूपमै भनौँ न, एउटा व्यवहारिक रूपमै के हुँदो रहेछ भने हरेक पार्टीमा दुईटा पार्टी हुँदो रहेछ होइन, हरेक पार्टीमा दुईटा पार्टी।
अर्को चाहिँ झट्ट चाहिँ मैले चाहिँ तपाईँहरूको यो सबै गतिविधिलाई नजिकबाट निहालेर हेर्दै गर्दाखेरि मलाई चाहिँ फिल भएको, व्यक्तिगत यो चाहिँ मेरो फिलिङ्स हुन सक्ला, नेताहरूले चाहिँ मेरो फलानु उम्मेदवार हो वा होइन, मेरो फलानु मेरो उम्मेदवार हो वा होइन डिक्लेयर गरेको चाहिँ देखिएन औपचारिक रूपमा, तर चाहिँ त्यहाँ फिल्डमा हेर्दाखेरि सबैले एउटै नेताको नाम लिएर एउटा नेताको पाँच पाँचजना चाहिँ उम्मेदवारहरू चाहिँ फिल्डमा, मलाई त फलानुको आशीर्वाद चाहिँ छ है, म त फलानुको औपचारिक अफिसियल उम्मेदवार हो है भनेर जुन रूपमा चाहिँ प्रचार गरेको देख्यो, त्यो प्रचारबाट मलाई के फिल भयो भने विद्यार्थी साथीहरूको चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ केही पनि रहेनछ। विद्यार्थी साथीहरू त एउटा फोटो झुन्ड्याएर खसीको टाउको देखाएर
होइन, त्यस्तो होइन, त्यो हदसम्म त हुँदै होइन, होइन। किन हुँदै होइन भनेदेखि एउटा हैसियतै नभएको मान्छे, सुन्नुहोस् है, एउटा योग्यतै नभएको मान्छे, आइडेन्टिटी नै नभएको मान्छे फिल्डमा उम्मेदवार भएर त रहनै सक्दैन, होइन। स्वाभाविक रूपले आफ्नो योग्यताका सँगसँगै, आफ्नो पहिचानका सँगसँगै केही समर्थन आर्जन गरौँ भन्ने त स्वाभाविक अपेक्षा हो नि। यो एउटा मानवीय कमजोरी पनि हो। भावनात्मक रूपले पनि कोही मान्छे कोहीसँग नजिक हुन सक्छ, होइन। फेरि चुनाव एउटा प्रतिस्पर्धा पनि हो। सम्भवतः चुनाव के छ भने मान्छे कस्तो कस्तो हुन्छ भनेदेखि यो एउटा भावनाको कुरा पनि होला, यो मान्छेको कमजोरी पनि होला अथवा के होला। चुनावमा गएपछि सकभर जितौँ भन्ने त स्वाभाविक एउटा इच्छा हुन्छ नि त। र जित्नका लागि होइन कसैको समर्थन आर्जन गर्न कोसिस गर्नु, होइन, अथवा कसैले एउटा भावनात्मक रूपले तँलाई त्यो यो मान्छे जित्दै हुन्थ्यो भन्नु चाहिँ यसलाई नाजायज रूपमा लिन सकिन्न। मैले अघि पनि भने, दुईटा पार्टीमा, एउटा पार्टीमा दुईटा पार्टी हुँदो रहेछ, एउटा ग्रुपमा दुईटा ग्रुप हुँदो रहेछ, होइन। अब त्यो हुँदो नै रहेछ। जस्तो काङ्ग्रेस पनि
छोटो उत्तर दिनुहोस् त, बाहुबलीको नेवी सङ्घ कि बौद्धिकता र विचार भएको नेवी सङ्घ?
बौद्धिकता र विचार भएको नेवी सङ्घ अहिलेको आवश्यकता हो र हिजो पनि यही थियो। र बाहुबलको मात्रै नेवी सङ्घले अहिलेको जुन एउटा समय सापेक्ष जुन छ नि त्यसलाई चाहिँ नेतृत्व गर्न सक्दैन।
मलाई अन्तिममा भन्नुहोस्, एक एक मिनटको समयमा तपाईँ दुईजनालाई उपलब्ध गराउँछु। तपाईँको एजेन्डा के हो? तपाईँ पनि अध्यक्षको उम्मेदवार हुनुहुन्छ, तपाईँलाई मतदान किन गर्ने र तपाईँ आफ्नो अध्यक्षको उम्मेदवारीको औचित्य कसरी पुष्टि गर्नुहुन्छ?
होइन, म नेपाल विद्यार्थी सङ्घमा झन्डै 25 वर्षदेखि क्रियाशील रहेँ, विभिन्न पदमा पनि रहेँ। योभन्दा पहिला म नेवी सङ्घको पूर्व निवर्तमान केन्द्रीय उपाध्यक्ष पनि हुँ, म निर्वाचित उपाध्यक्ष हुँ। त्योभन्दा पहिला केन्द्रीय सदस्य, प्रचार विभाग प्रमुख र रामेछाप जिल्लाको अध्यक्ष हुँदै विभिन्न एउटा पदीय मैले जिम्मेदारी पनि निर्वाह गरेको छु र कामको आधारमा मलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने मैले मान्यता राख्दछु र मैले समग्र विद्यार्थीहरूको बिचमा समन्वय गर्न सक्छु। नेवी सङ्घका साथीभाइहरूलाई मैले कसैलाई पनि कहाँ पाखा गरेको छुइनँ, सबैलाई समन्वय गरेर अहिलेको समयको एउटा उपयुक्त क्यान्डिडेटको रूपमा मैले आफूलाई उभ्याएको छु र मेरा निश्चय पनि केही शैक्षिक राजनीतिक एजेन्डाहरू छन्। र अहिले जसरी शिक्षामा एउटा ठुलो विभेद देखिएको छ, पढेको मान्छे र योग्य मान्छे पनि विदेशी नै र नपढेको मान्छे पनि विदेशी नैले गर्दाखेरि यो मुलुक झन्झन खोक्रो भोलि यो मुलुकै नरहने हो कि भन्ने एउटा स्थितिमा पुगेको छ र शिक्षाको विभेदले गर्दा द्वन्द्व समाजमा झन्झन बढेको छ। हामीले समय अनुकूल र हाम्रो चाहिँ माटो सुहाउँदो शिक्षा हामीले शिक्षा नीति अहिले पनि अपनाउन सकेका छैनौँ।
निश्चय पनि अहिले हामीले चाहिँ के छ भने माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनुपर्छ भनेर भनेका छौँ र के छ भने सबै नेपालीहरूको लागि नियमित र के छ भने चाहिँ अन्य निःशुल्क चाहिँ स्वास्थ्य सेवा हुनुपर्छ भनेका छौँ। बेरोजगारी चाहिँ भत्ता चाहिँ दिनुपर्छ राज्यले भनेर भनेका छौँ र चाहिँ त्यसै गरी हामीले चाहिँ सर्टिफिकेट चाहिँ धरौटी राखेर चाहिँ लोन विद्यार्थीले पाउनुपर्छ ताकि त्यो मान्छे नबिदियोस्, नेपाल आफ्नै मुलुकमा केही गर्न सकोस्। यस्ता विभिन्न खालका एजेन्डाहरू हामीले उठाएका छौँ र एजेन्डाहरू धेरै उठाएका छौँ र तर ती एजेन्डाहरू नेपाल विद्यार्थी सङ्घले उठाएका एजेन्डाहरू पुरा गर्नका लागि पनि मेरो आफ्नो अध्यक्ष मैले हुनुपर्छ भन्ने मैले एउटा मान्यता राखेर मैले आफ्नो योग्यतापूर्वक आफ्नो अध्यक्षमा दाबी गरेको छु।
मैले धन्यवाद दिएँ। म सेम प्रश्न दीपकजीलाई पनि राखेँ। दीपकजी,
अहिले नेवी सङ्घमा धेरै कमी कमजोरी छन्। यो कमी कमजोरी चुनौतीहरूलाई चाहिँ सामना गर्दै राम्रो नेवी सङ्घ बनाउनु पर्ने वा चाहिँ हाम्रो नेवी नयाँ राम्रो नेवी सङ्घ बनाउने हामी अभियानमा जुट्नुपर्ने अवस्था छ। म सभापति भए पनि यी कमी कमजोरी सिद्ध्याएर, यी हामी बिचका विभेद सिद्ध्याएर, गुट गुट उपगुट सिद्ध्याएर स्वाभाविक गतिमा एउटा जुझारु नेवी सङ्घ बनाउने कुरामा म कटिबद्ध भएर लाग्छु। नेवी सङ्घभित्र काखा पाखाको जुन प्रविधि छ, पार्टीभित्रको देखिएको गुटको प्रभाव छ, यो प्रभाव म सभापति भयो भने अन्त्य हुनेछ। अब अरू विद्यार्थी सङ्गठनसँग पनि हामी अब चाहिँ टायर बाल्ने, डुङ्गा हान्ने हिसाबको कार्यक्रम हाम्रो अब हुँदैन। मेरो कार्यकालमा हामी रचनात्मक प्रतिस्पर्धाको आधारमा हामी चाहिँ अगाडि बढ्न पनि चाहन्छौँ र त्यही आधारमा अरू विद्यार्थी सङ्गठनसँग चाहिँ प्रतिस्पर्धा पनि गर्न चाहन्छु। मेरो सबैभन्दा प्रमुख कार्यक्रम अब राजनीतिक कुरा अघि पनि भने, राजनीतिक एजेन्डा हाम्रो सिद्धिएको छ। अब हामी समृद्धिको यात्रामा छौँ। समृद्ध नेपालको लागि आवश्यक पर्ने शिक्षा नीति नै मेरो अर्जुन दृष्टि हुनेछ। र अर्को कुरा के हो भने हामी विभिन्न चुनौतीहरू बिच छौँ। शिक्षामा धेरै कमी कमजोरी छ, भागभन्डा छ। राजनीतिक आधारमा हामीले राजनीतिक के अरे शैक्षिक नियुक्तिहरू बाँड्न थालेका छन्, धेरै कुरा छन्। यी सबैको अन्त्य गर्नको लागि र युवाहरू जुन विदेशी प्रविधि छ, यो देशमै योग्यता दक्षताका आधारमा युवा शक्तिलाई यहीँ अड्याउन सकियो भने हामीले चाहेको नेपाल बनाउन समय लाग्दैन। यी सबै शिक्षाका मुद्दा, युवाका मुद्दाहरूमा केन्द्रित रहेर रचनात्मक प्रतिस्पर्धाका आधारमा अरू विद्यार्थी सङ्गठनसँग प्रतिस्पर्धा गर्दै नेवी सङ्घलाई आकर्षणको केन्द्रबिन्दु बनाउँदै चाहिँ सबैभन्दा ठुलो अहिले पनि हो र सबैभन्दा ठुलो विद्यार्थी नगण्य प्रतिस्पर्धाको अरू विद्यार्थी सङ्गठनसँग नगण्य प्रतिस्पर्धाको आधारमा नेवी सङ्घलाई अगाडि बढाउँदै जाने म चाहिँ मेरो नीति र दृढता भएकोले नै देशभरिका विद्या चाहिँ साथीहरूले चाहिँ नीतिका आधारमा, नेताका आधारमा होइन, नीतिका आधारमा समूह बन्छ, लोकतन्त्रमा समूह हुन्छ, त्यो नेताका आधारमा होइन, नीतिका आधारमा हामी चाहिँ नेवी सङ्घलाई अगाडि बढाउँछौँ।
मैले दुवैजनालाई धन्यवाद दिएँ। तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्, लोकतान्त्रिक पद्धतिमा मतदानको आधारमा जो जिते पनि नेवी सङ्घका तपाईँहरू नै जित्नुहुनेछ। नेवी सङ्घलाई साँच्चीकै चाहिँ अझ राम्रो बनाउनुहोस्।
महाधिवेशनको सम्मुखमा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हाम्रो महाधिवेशन तपाईँको टेलिभिजन मार्फतै राम्रोसँग सम्पन्न होस्। यद्यपि सम्पन्न भइसकेको छैन, हामी बन्द सत्रको प्रवेशमा प्रवेश गर्न सकेका छैनौँ। म आदरणीय पार्टी सभापतिजीलाई नै अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो चाहिँ बन्द सत्रमा प्रवेश गर्ने अवसर प्रदान गर्नुहोस्। नेवी सङ्घलाई गम्भीरतापूर्वक लिनु, नेवी सङ्घको नेतृत्व ल्याउने कुरामा काखा र पाखा नगर्नुहोस्।
धन्यवाद।
आफ्नो
धन्यवाद, धन्यवाद।
मैले धन्यवाद दुवैजनालाई धन्यवाद।
विचार हाम्रो चाहिँ सम्प्रेषण गर्ने मौका दिनुभयो।
धन्यवाद, धन्यवाद। दर्शकहरू, कार्यक्रमको समय सिद्धिएको छ। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सरकारी सम्पत्ति व्यक्तिको नाममा जीर्ण ट्रली बस स्टेसन आफ्नो दायित्वबाट उदास।